ल साथीहरू, कुनै समय चाहिँ म यो बाटो आएर यहीँनिर गाडी फसिँदा चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियो देखाएको थिएँ। यो बाटो भन्नुपर्दा तपाईँको लिङलिङ बस्तीको बाटो है, लिङलिङ बस्तीको बाटो जुन रङ्ली टु हाम्रो कलबुङ पुग्ने बाटो हो। अनि यो बाटो एक समय यस्तो खालको डेन्जर थियो कि गाडी नै कुद्थेन है, ठुलो गाडीहरू कुदेकोले भनेर तपाईँहरूले त्यो भिडियो हेर्नुभएको होला। यहाँको स्थानीय दुईजना दिदीहरू स्कुटीमा लड्दै आउँदा, मैले पनि भेनमा लड्दै आउँदा साँझको पाखामा मैले भिडियो पोस्ट गरेको थिएँ, यो बाटोको अवस्था बुझिदिनुहोस् भनेर। र आज आउँदा चाहिँ खुसी पनि लाग्यो, एकदमै राम्रो पेलाइ भएको रहेछ रङ्ली टु कलबुङसम्म है। र यसमा विशेष धन्यवाद दिनुपर्दाखेरि चाहिँ सम्पूर्ण यहाँ लिङलिङकै गाउँवासीकोबाट चाहिँ हाम्रो क्षेत्रीय सभासद मणिप्रसाद राईज्यू अनि जिटिए अध्यक्षलाई चाहिँ धन्यवादै दिन चाहन्छु। तपाईँहरूले जुन एउटा त्यो मेरो भिडियो पोस्टको माध्यमबाट तपाईँहरूले देखेर प्रचार जुन भएको थियो त्यो तपाईँहरूले सही गरिदिनु भयो। जुन जग्गामा खाँचो थियो त्यो खाँचोलाई पुरा गरिदिनु भएकोमा है। अलिक साइड गरौँ न यहाँ। र आज म भन्नुपर्दा ससुराली अलिकति यो पानी झरीले गर्दा धेरै साथीहरू अलिकति कम्ती भएकोले आउने भएकोले गर्दा चाहिँ म ससुराली गएर आउँदाखेरि चाहिँ यो भिडियोको प्रचार पनि तपाईँहरूलाई गरेको, राम्रो कामको पनि प्रचार गरिदिनुपर्छ भनेर चाहिँ मैले गरेको हो। र यसरी नै चाहेको चाहिँ यही हो गाउँमा जनताले है, जुन कुरोको खाँचो छ, समस्या छ, त्यसलाई पुरा गर्ने चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यो समयमा म स्वयंले पनि तपाईँहरूमाथि आक्रोश पोखेको थिएँ, यहाँ गाउँकोले पनि तपाईँहरूलाई गाली गलोज गरेको थियो बाटो बनिएन भनेर है। तर आज यो बाटो बनियो, खुसी लागेर चाहिँ यो तपाईँहरूलाई प्रचारमा राखेको छु। यसरी नै तपाईँहरूले यो गाउँ क्षेत्रमा भएको, रुरल एरियामा भएको कतिपय कुरोहरूलाई चाहिँ मध्यनजर राखिदिनुहोस् होइन। तपाईँहरू हिन्जेल तपाईँहरूको जग्गामा छ तपाईँहरू, र तपाईँहरूलाई गुहार्नु पर्यो। अब हामीले अरू कसलाई चाहिँ गुहार्ने त। र आज सम्पूर्ण लिङलिङवासी, म अनि यहाँ हाम्रो देश विदेशबाट हेर्ने दर्शकहरूकोबाट तपाईँहरूलाई धन्यवाद। र यसरी नै हाम्रो कतिपय छोडिएको जग्गाहरू छ, त्यो छोडिएको जग्गाहरूलाई पनि तपाईँहरूले डेभलप गर्दै लानुहोस्। साथसाथै बाटो मात्रै होइन, एउटा टुरिज्म पोइन्टहरूलाई पनि फर्स्ट एड दिनुहोस् भन्न चाहन्छु। र यहाँ मसँग तपाईँहरूलाई भेटाउनु पर्दा मेरो प्रिय साथी मनेन छेत्री फ्रम कालिम्पोङ, हाम्रो डेलोबाट। अनि यता हाम्रो साथीको नाम हजुर सिल्भेस्टर, कालिम्पोङ, यता हजुर मनिष गौतम।
सिल्भेस्टर। सिल्भेस्टर। कालिम्पोङ। मनिष
र यो लिङलिङमा चाहिँ एकदमै अर्ग्यानिक सागसब्जीहरू हुने गर्छ, सुन्तलाहरू हुने गर्छ है। र यो जग्गामा हालैमा कृषि मेला पनि लागिएको थियो। र आज यही बाटोमा यसरी सन न यो कुन गाडी साथी?
यो डिजायर।
डिजायर गाडीमा यसरी चढेर हिँड्नु पाउँदा एकदमै आनन्द लाग्यो। किनभने कुनै समय म पनि यो बाटो ससुराली धेरैचोटि हिँड्ने गरेकोले गर्दा एकदमै दुःख थियो त्यो समयमा, जुन समय चाहिँ टिस्टाको हाइवे पनि बन्द थियो र यो बाटो नै सिक्किम, दार्जिलिङ, कालिम्पोङको यात्रीहरू हिँड्ने गर्थ्यो। र गाडी नचढेकोले बिचराहरू रुनु कि हाँस्नु भएर एकदमै मद्दतको लागि फोनहरू आउने गर्थ्यो। र मैले आएर जब यो कुरोहरूलाई प्रचारमा राखेँ, हाम्रो दर्शकहरूले पनि यसलाई हेल्प गरेर उहाँहरूले सेयर गरिदिनु भयो होइन, र उहाँहरूले धेरै जग्गामा पुऱ्याइदिनु भयो। र अन्यमा लास्टमा आएर चाहिँ अब यो जग्गाको रोडले चाहिँ न्याय पाएको जस्तो मलाई लाग्यो, बनिएछ। एकदमै खुसी लाग्यो आज यो बाटो देख्दा, सन न हिँडिरहेछौँ हामी है। र यसरी नै अझै पनि हाम्रो दार्जिलिङ कालिम्पोङको कतिपय जग्गामा यस्तो अवस्था छ एउटा गाउँ बस्तीमा, जहाँ चाहिँ मान्छेले खेतीपाती गर्छ है, जहाँ चाहिँ मान्छेले बिमारीहरूलाई बोकेर लगेको हामीले देख्छौँ है। त्यो पनि तपाईँहरूले भाइ बन्धु नगरिकन होइन, पक्ष विपक्ष नछुटाएर यो एलएफ, यो माक्पा, क्रामाक्पा, सिपिआरएम, टिएमसी, गोजोमोमो, प्रजातान्त्रिक, विजय केही नभनिकन कुनै पनि पार्टीलाई नदोषाई पक्ष विपक्ष नगरिकन डेभलप गर्दै जानुहोस् है। जसले राम्रो काम गर्नुहुन्छ जनताले उहाँलाई नै मन पराउनुहुन्छ। मेरो भन्नु त्यति नै थियो। म हुनु त कुनै पनि पार्टीको मान्छे होइन है।
म जसले जे गरेको छ त्यो कामलाई प्रचार गर्ने मान्छे मात्रै हो र मेरो दर्शकहरूले पनि तपाईँहरूलाई राम्रो कामको प्रशंसा हामीले गरेको हुनुपर्छ भनेर चाहिँ मैले आज देखाइरहेको छु। र मैले लगाएको बाटोहरूमध्ये प्राय प्राय चाहिँ मलाई बन्नेकै देख्छु म है। एक नम्बर त मेरै घर अगाडिको बाटो, कुनै समय त्यहाँ बिहामा गाडी फँसेको भिडियोहरू मैले बनाएको थिएँ, त्यो पनि लगत्तै भइहाल्यो त्यसको एक डेढ साल बादै। अनि कुनै समय त्यो जुन हाम्रो तक्लिङको बाटो थियो, उहिले जेएनएलएफको पालोमा खनिएको बाटो, त्यसको खिचेको थियो, त्यो पनि बनियो। अनि यो लिङलिङको बाटोहरू बनियो है, धेरै जग्गा। अनि एउटा चाहिँ तपाईँको लामा हट्टाबाट उकालो, सुबेदार गोलाइदेखि उकालोको बाटो है, जुन चाहिँ मैले एकजना बोजूलाई लिएर आउँदाखेरि त्यो बाटोको हालेको थिएँ, त्यो पनि धेरै नै सेयर भयो है भिडियोहरू। र त्यहाँ अहिले हालमा अझै एडवर्ड सरले गाउँलेहरूसँग मिलेर यो ढलाइ गरेर चाहिँ त्यो बाटो बनाइरहेछ है। सुन्नुमा आउँदा त्यहाँनिर अलिकति पक्ष विपक्ष भन्ने कुरोहरू भयो अरे, पोलिटिक्स भएछ। म चाहिँ भन्न चाहन्छु तपाईँहरू एउटा प्रतिनिधि भइसकेपछि चाहिँ तपाईँहरूले कान्छी आमा र जेठी आमा छुटाउनु भएन, तपाईँहरूले त्यहाँ पनि गएर डेभलप गरिदिनुहोस्, तपाईँले त्यहाँ पनि गएर यस्तै खालको कालो पत्रे बाटो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। अनि दोस्रो हाम्रो सुबु ब्रो भ्लग्स जो छ चेक्रा बस्तीको बाटो, हालैमा म कुखुरा किनेर झरेको बाटो, मेरो गाडीको स्प्रिङ पनि भाँचिएर नट पनि फुत्किएछ कहाँनिर पिकअपको, भनेपछि यो गाडी त लिएर जाने कुरै आएन है। पिकअप त अब माथिबाट तल पुग्दा चाहिँ स्प्रिङ पनि भाँचिएर नट पनि बाटोमै कहाँ हरायो हरायो है। र त्यस्तो छ त्यहाँ गाउँ बस्तीमा बाटो। सुबु ब्रो भ्लग्सको बाटो पनि तपाईँहरूले है बनाइदिनुहोस्, त्यो गाउँलाई पनि सुन्दर बनाइदिनुहोस्। बाटो आइसकेपछि नै रोजगार सिर्जना हुन्छ है। तपाईँहरूले भन्नुहुन्छ हामी हरेक मान्छेलाई नोकरी दिन्छौँ, रोजगार दिन्छौँ, तर रोजगार कसरी दिने त है? तपाईँले इन्डिभिजुअल रोजगार दिनु सक्दै सक्दैन अहिलेको जेनेरेसनमा, किनभने दिन प्रतिदिन बेरोजगार बढिरहेको छ। तर जब बाटो बनिन्छ, जब गाउँमा टुरिज्म पोइन्ट बनिन्छ, जब टुरिस्ट आउनु थाल्छ, तब हाम्रो गाउँ बस्ती रुरल एरियामा पनि सोर्स अफ इन्कम बढ्छ र हाम्रो बेरोजगार भाइहरूको पनि व्यवसाय बढ्छ है। आज मलाई पनि गर्वै लाग्छ, मैले पनि त्यहाँ सानो एउटा ढडेनमा गरेको कामले धेरै युवाहरूको त्यहाँ रोजगार भइरहेछ आफ्नो हाम्रो दाजुभाइहरूको। भने तपाईँहरू त औदामा छ, तपाईँहरू आफै बस्नुभएको छ चेयरमा है, र तपाईँहरूले एकदमै यसलाई मध्यनजर राखिदिनुहोस्। तपाईँ हामी नै एउटा आफ्नो जातिलाई माया गरेर काम गरेन भने कसले बुझिदिने हाम्रो दुःख, होइन त साथी? हाम्रो दुःख बुझ्ने नै त हाम्रै मान्छे त हो, र हामीले अरू जातिलाई गएर दुःख पोखाउँदा बुझ्ने कुरो आउँदैन। त्यसले गर्दा आशा राखेको छु। र आज हाम्रो यहाँ टिमको साथीहरूबाट पनि केही जानकारी लिँदै, यहाँ हाम्रो साथीकोबाट के छ आज भन्नु, मनेन के छ भन्नुपर्ने आज?
एकदमै
रब्रोको ससुराली घुमियो, रब्रोसँग धर्रै घुमियो
घुम्यो हजुर हजुर, एकदमै अर्ग्यानिक पनि खुवाइयो, मजा आयो आज तपाईँसँग। अन्त धेरै बाद पनि भेटाइ भयो क्या, अनि अब नभेटेको हामी धेरै भएको थियो नि त, अन्त आज भेट्दाखेरि धेरै मजा आयो क्या।
एकदम। एकदमै।
अनि हो, अनि एउटा we had a good time आज होइन, मजा आयो। अनि यस्तै छ, अन्त हामी अब यसरी हिँडिरहेका छौँ, अब कालिम्पोङ फर्किने हुन्छ।
ल साथीकोबाट केही थियो कि
आज मजा आयो अब अचानक आज दाजुसँग आयो प्लान गरेर, अन्त मजा आयो अब
मजा आयो? यहाँ एकछिन रोकौँ।
घुम्नु ओर्नु।
ल र हाम्रो यहाँ मनेन साथीको परिचय भन्नुपर्दा जुन समयमा एउटा व्यवसायको खाँचो थियो होइन, कसरी इन्कम गरौँ भनेर सोचिरहेको समयमा मैले घोडा ल्याएको थिएँ। तर घोडामा मलाई ज्ञान नहुँदा मैले, तपाईँले हेर्नुभएको हो त्यो भिडियो, म डेलोमा गएर उहाँ अनि उहाँको बाबाकोमा गएर चाहिँ घोडाको गुरु ज्ञान मैले लिएको थिएँ डेलोबाट है। त्यसले गर्दा उहाँ र उहाँको फ्यामिली चाहिँ मेरो लागि चाहिँ गुरु हो। घोडामा चाहिँ उहाँहरूले मलाई जुन आइडिया दिनुभएको थियो, सहयोग गर्नुभएको थियो र त्यो गुण कहिले पनि बिर्सिँदैन। त्यसले गर्दा उहाँ र म अनि उहाँहरूको फ्यामिली चाहिँ हामी चाहिँ एउटै फ्यामिली भएर अहिलेसम्म हामी आइरहेको छौँ। त्यसले गर्दा हाम्रो आउजाउ पनि भइरहन्छ, भेटघाट पनि भइरहन्छ है। र तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरू कालिम्पोङ घुम्नु जाँदाखेरि चाहिँ रब्रोको साथीको घोडामा चाहिँ राइड गर्नुहोस् होला। उहाँहरूको घोडा तिनवटा छ है भने, तिनवटा घोडा चाहिँ तपाईँहरूको डेलो पार्कमा बस्ने गर्छ उहाँहरूको सधैँ। धेरै साथीहरूको म च्यानलमा पनि देख्छु, त्यहाँ राइड गर्दै गरेको फोटोहरू पनि देख्छु, तपाईँले सर्ट भिडियोहरू पनि हाल्नुहुन्छ होइन। र तपाईँहरू त्यसरी इन्जोय गर्नुहोस् होला भन्न चाहन्छु है। र यसरी नै तपाईँहरूको साथ पाइरहँ। र आजको यो जसले राम्रो गरेपछि राम्रो गरेको प्रचार पनि तपाईँहरूले सेयर गरिदिनुहोस् है। हामीले एकदमै अरूलाई दोस्याउने मात्रै पनि गर्नु हुँदैन, कतिपय राम्रो कामलाई पनि प्रचार गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच भएर गरिदिएको मात्रै हो होइन। र तपाईँहरूको कमेन्ट पनि राख्नुहोस्। ल हवस्, धन्यवाद। आजको यात्रा यस्तै थियो। अब चाहिँ हामी फर्किँदैछौँ, घर आइपुग्न आँट्यो। अब केटाहरू फेरि सिधै कालिम्पोङ जाने होइन।
कालिम्पोङ।
ल हवस् त, धन्यवाद। ससुरालीको भ्यूहरू चाहिँ कस्तो लाग्यो केटाहरूलाई?
दामी दामी दामी।
दामी।
फोटो खिच्नै पाएन
त्यो कहाँ हो फोटो खिच्नु पाएन कि त्यो झर्नाहरू के मजाको नि, आम्मा के मजाको क्या अब।
झरनाहरू। একটু একটু ভালো, অনেক ভালো।
एट अनेक ভালো আছে ওখানে। अरे ठिक अनेक ভালো अनेक ভালো।
टी गार्डन एकछिन रोकौँ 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 रोकौँ। ल एकछिन साइड गरौँ, ब्याक गरौँ। ल साथीहरू, पशुपतिको दर्शन सित्राको व्यापार हात लागिसकेको छ यो केटाको हातमा। अब यो केटालाई म देखाउने छु आज चाहिँ। गाडीबाटै देखिहाल्छ नि त शिकार। देख्यो शिकार?
आहा अँ रहेछ ओ रहेछ ओ रहेछ।
शिकार देख्यो? शिकार देख्यो अहिले?
अँ देखेँ मैले चाहिँ।
ए।
लु अन गरौँ त।
लु त
लु झरौँ झरौँ केटा हो, दामी लगाइहालौँ।
लु त यसो हेरौँ त के रहेछ
हो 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 हो, शिकार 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 हन्ट। पशुपतिको दर्शन सित्राको व्यापार भनेको चाहिँ सट्टै यहाँबाट गाडी क्रस हुनु बित्तिकै देखिदिएको है।
दामी
गिद्धे नजर चाहिँ यसलाई भन्छ कि कसो?
हुन्छ होला यो।
अब सोध्नु पर्यो, खोज्नु पर्यो र के रहेछ भनेर तपाईँहरूलाई मनमा लाग्यो होला। हुनु त केही होइन तपाईँहरूको लागि त, मेरो लागि चाहिँ हिरा हो। तपाईँहरूको लागि केही नभए पनि मेरो लागि हिरै हो। ट्यान टाढान भन्यो भने चाहिँ यस्तो गाडी क्या यहाँ। दाजु को हुनुहुन्छ होला घरमा? एकछिन पठाइदिनुहोस् न, यो गाडी हेरेको। आमामा एन्टिक छ त अन्त। आहा, डर्र कराउँदो रहेछ नि। ल गाडी त बबाल रहेछ फेरि ब्रो। कमान्डर होइन यो, थार
यहाँ अगाडि हेर्नु, चक्काहरू हेर्नु सबै ठिकै छ।
सबै ठिकै रहेछ, तर खै यो त राखेर राखेर बेसी राखेछ नि त, ओभरै बेसी राखेछ नि त गाडी। गाडी बबाल रहेछ जे होस्। कमान्डर 4x4 गाडी आयो भने केटाहरूलाई। हेलो दिपेन दा, यो चिज देखेर चाहिँ आँखा गाडिहाल्यो नि त। र यहाँ चाहिँ हाम्रो गाउँको दिपेन दा हो, हाम्रो गाउँदेखि अलिक माथि कलबुङ है, कलबुङ कि सोरेङ पऱ्यो तपाईँहरूको? कलबुङको दिपेन दा, उहाँ यो क्षेत्रको वार्ड मेम्बर पनि हुनुहुन्छ। कस्तो छ त दाजु हालखबर?
एकदम ठिकै छ।
यो गाडी चाहिँ सट्टै हामी क्रस हुँदाखेरि ठक्कै देखेँ क्या, के हो कसो हो यसको अलिक जानकारी लिनु पर्दा।
यो जानकारी लिनु पर्दाखेरि यो चाहिँ मालिक चाहिँ माइला दाजु हाम्रो है, नागाल्यान्डमा हुनुहुन्छ।
अँ तपाईँको दाजुको
टिस्टाप ग्यारेज थियो नि पहिला क्या।
आउनुहोस् न, गाडी कुद्दैन?
गाडी गियर बक्सै छैन, गियर बक्स त फोर गियर बक्स त दाजुले खोलेर उता लगेको नि त।
के भएको छ? इन्जिन
इन्जिन त छ,
गियरबक्स हाल्यो भने कुद्छ?
कुद्छ नि गाडी त, राम्रो कुदाउँदै थियो हामीले कि।
किन राखेको?
अन्त त्यतिकै दाजुले गियर बक्सै लगेपछि त अन्त थन्काएर राख्ने त उपाय आएन नि त।
डिआई इन्जिन हो कि कमान्डर इन्जिन?
होइन होइन, यो कमान्डर इन्जिनै हो कि, तर कमान्डरको चाहिँ यो गाडी चाहिँ लास्टको सिरिज रहेछ। यो 92मा म्यानुफ्याक्चर भएको, तर 96मा चाहिँ लन्च भएर निकालेको रहेछ। सिक्किम गभर्मेन्टले चाहिँ त्यो फायर ब्रिगेडमा लगेको थियो रहेछ हो।
अच्छा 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 अच्छा, यो अक्सनको गाडी हो
त्यहाँबाट उनीहरूले अक्सनमा निकालेर अब त्यहाँबाट त्यो अब त्यहाँको इलेक्सनको टाइममा कुदायो। त्यहाँबाट पछाडि चाहिँ अब त्यो केटाहरूले क्या बिक्री गरेको छ दाजुलाई कि।
भनेपछि यो गाडी के भएर चाहिँ यसरी कुहाएको त? नकुदाएरै?
सबै यो गाडीको सिस्टम सबै सवारीको जस्तो छ। न्यु मोडलको त्यो के अरे ब्रेकको ड्रमहरू पनि ठुलो लाग्छ हो। त्यो कमान्डरको पुरानो उयोसँग मिल्दैन, त्यो सुहरू पनि ठुल्ठुलो छ हो।
भनेपछि त्यो ब्रेक तान्ने बिमारहरू छैन।
त्यो पनि
नभए त कमान्डर त ब्रेक गर्दा पर तान्छ नि त,
एकपल्ट तान्छ नि, तान्छ, कोही घरि दाहिने घरि देब्रे तान्ने नि हो, त्योहरू चाहिँ छैन कि।
त्यो बिमार छैन यसमा।
यस्तै थियो यो गाडी। अब जुन चाहिँ दरवाजाहरू थिएन हो।
कुद्दै थियो यो।
कुदा नि मैले कुदाएर कति इलेक्ट्रिकको त्यो 33को उयो लाइनमा हिँडेँ हो। कोही यता उयो के अरे
बोनेट खोल्नुहोस् न इन्जिनियर। आहा, हैट राम्रो चिजलाई कुहाएछ नि हौ।
तक्दा कमानको घट्टेसम्म पनि गएको हो।
4x4।
4x4 थियो।
थट कस्तो रडी गर्यो यो गाडी त।
गियर बक्सको दाजुलाई उहाँ डिमान्ड थियो
हाम्रो मान्छेको चाहिँ यही गल्ती छ नि त।
ए कराकर
आमामा, यता फेरि अर्कै रहेछ, ट्र्याक्टरहरू रहेछ यता उतापट्टि कराउने।
अर्कै छ गियर बक्स।
माल पाएर चाल नपाएको भन्छ यसलाई चाहिँ।
यो इन्जिन पनि त्यो पुरानो जुन चाहिँ कमान्डर थियो नि त्यो इन्जिन होइन नि, यो डिएक्स इन्जिन हो। त्यहाँदेखि पछाडिको सिरिजमा जुन चाहिँ आर्मादाहरू मार्सलहरूतिर लागेको थियो नि, डिआई चाहिँ होइन, त्यो मार्सल डिपी इन्जिन भन्थ्यो नि पहिला।
अँ, डिपी इन्जिन
एकताल हिट गर्नुपर्ने, त्यहाँबाट चाहिँ बादमा हिट नगर्नुपर्ने हो।
भनेपछि अब यसलाई त अन्त गियर बक्स हालेर चाहिँ स्टार्ट गरेर लानुपर्ने।
गियर बक्स हाल्नु पर्यो, ब्याट्री छैन, छैन नि ब्याट्री।
ब्याट्री पनि छैन, डकुमेन्ट्स त छँदै छैन।
डकुमेन्ट्स छ, यसको डकुमेन्ट्स छ, नागाल्यान्ड नम्बरको छ, प्राइभेट नम्बरको।
अच्छा, यसलाई उयो गर्नुपर्ने रहेछ है, हावाहरू लाउनु पर्ने भयो, ब्रेक सेक चेक चाक। भनेपछि यसको दाम काम दाजुसँगै कति राखेको छ?
दाजुसँगै हुन्छ। अब त्यो चाहिँ दाजुसँगै बात मार्नुपर्छ, दाजुले के कसो भन्नुहुन्छ हो, उहाँसँगै बात माऱ्यो भने उहाँको नम्बर म चाहियो भने दिन्छु नि।
ल ल ल ल, हुन्छ त।
ल
ल है साथीहरू, अब खोइ
उता हावा मेसिन छ, ऊ के अरे टायर बनाउने ऊ पर ऊ
खोइ कहाँ छ? ए, यो चाहिँ हावा मेसिन हो। ओहो साथीहरू, यहाँ त धेरै मालताल पो रहेछ त हौ। अन्त यो चाहिँ हावा मेसिन हो, यो पनि दाजुकै हो?
यो माल दाजुको टिस्टामा ग्यारेजमा थियो नि,
अँ, यो पनि बेच्छ?
त्यो पनि बेच्छ।
यो चाहिँ टायर बनाउने मेसिन राम्रै छ।
यो त अब ट्याङ्की पनि ठुलो छ नि, यो त अलिक पुरानो मोडलको। यो चाहिँ खासमा चाहिँ सिलगढीमा चाहिँ यो चाहिँ जहाँ चाहिँ टायर रिसोल हुन्छ नि त्यहाँबाट ल्याएको छ। त्यो उसमा दोकानमा चलाउने मेसिनहरू ठुलो ट्याङ्की छ, हेभी ट्याङ्की हो। अन्त त्यो पनि ल्याएर राखेको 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 यो त चल्दैछ। बेला बेला हामी लाइन जोडेर, इलेक्ट्रिक लाइन जोडेर हावा भरेर गाडीमा यसो हाल्थ्यौँ हो।
तपाईँहरूले पनि हाल्दैछ।
घरको गाडी हुँदैसम्म हालिदिन्थेँ। अहिले
खै डरलाग्दो बजायो साइरन, अलिक यता आउनुहोस् न। साइरनले डरलाग्दो डिस्टर्ब दियो नि त।
कहाँबाट आएको भाइ?
हामी चाहिँ आज ससुराली गएर आएको, म बोजू खस्नु भएको थियो कि, अन्त ससुराली भ्याएकै थिएन।
ए
आज अलिकति पानीले फ्री पनि भयो कि, यहाँ हाम्रो साथीहरू कालिम्पोङबाट आएको थियो र एकछिन गएर आउनु भनेर पुगेर आएको।
ए ठिकै छ।
ल है, तपाईँहरूलाई कतिजनालाई यो हावा मेसिन चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। सस्तो मस्तोमा लिएर गएर तपाईँहरूले व्यवसाय गर्नु सकिहाल्छ। गाडी चाहिँ अब म कोसिस गर्छु, दाम मिल्यो भने चाहिँ हेरौँ है। 4x4 होइन त? ल, यसलाई चाहिँ अब 4x4 चाहिँ स्टार्ट गर्नु।
म तिमीलाई उयो वाट्सएपमा पठाइदिन्छु नि नम्बर।
मलाई नम्बर पठाइदिनुहोस्।
ल ल
हवस् त, हामी लाग्यौँ। ल ल जाउँ। ल thank you तपाईँले इन्फर्मेसन दिनुभएकोमा।
ल, म त एक दिन आउँछु।
के छ भनिदिनु पर्ने आज भोलि साथीभाइ युवाहरूलाई?
होइन, अब भनिदिनु पर्ने के छ, तपाईँको अब इम्प्रुभमेन्ट राम्रो छ है।
हजुर,
अब एउटा मिसाल भएर त्यो तक्लिङको के अरे जग्गामा पनि बसेको छ होइन, गाउँघर सबैलाई एउटा राम्रो इन्सपिरेसन दिएको छ है। अब सबैले आएर एउटा नेपालीको के अरे संस्कृति, त्यो संस्कृतिको झलक त्यहाँ देख्नु पाउँदैछ। हुन त म खुदै त्यहाँ अहिले बनिएकोदेखि त गएको छुइनँ, पहिला त अब त्यो गाउँको हो, म एक दिन समय निकालेर आउँछु।
समय पाउँदा आउनुहोस् न। हुन्छ।
भाइहरूलाई त्यो भाइहरूको अब त्यस्तो नेक काममा खुसी लाग्छ है। अहिलेको युवा पिँढीहरू त्यही त हो, अब नराम्रो खानपिनमै भुलेर हिँड्दैछ है।
तपाईँ गाई बस्तु पनि पाल्नु भएको छ?
गाईबस्तु छ नि, बस्तीमा बसेपछि अदुवा रोप्नु पऱ्यो, खोर्सानी रोप्नु पऱ्यो।
गाडी
गाडी छैन, गाडी बेचेँ मैले।
बेच्नुभयो? नकुदाएको गाडी
गाडी त अब कुदाउनु सक्दैन नि।
सक्दैन।
अब के अरे के हुन्छ भने अब एज पनि भयो निकै हो।
अच्छा,
अर्को कुरो राति उँधो गाडी चलाउँदाखेरि आँखा पोल्ने क्या। अब पञ्चायत मेम्बर भएकोले गर्दा भ्याउँदिनँ पनि गाउँको, अब घरमै बस्नै दिँदैन।
धेरै समस्या समस्या आएको आएकै
अब घरि कसको के अरे एप्लिकेसन लेखिदिनु अरे, कसको के पो मिलाउनु जानु अरे, कता के पो अरे हो।
बित्थामा उठेको छु भन्ने भएन।
होइन, समाजसेवा गर्नु अब मजै आउँदैछ।
मजै आउँदैछ,
किनभने गाउँको मान्छेले एउटा विश्वास भरोसाले जिताएको होइन, त्यही पनि अब एउटा एज ए इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि अहिले इन्डिपेन्डेन्टै छ।
जिताएकै हो। तपाईँले त इन्डिपेन्डेन्ट जितेको फेरि यो गाउँबाट। ल ल दा, तपाईँलाई पनि बधाई छ, समय सालमा भेटौँ है।
हुन्छ हुन्छ हजुर हुन्छ।
ल लाग्यौँ ल हामी पनि, यहाँ साथीहरू पनि कालिम्पोङ पुग्ने नि त।
ए
अनि ल गएँ है, मलाई वाट्सएप गरिदिनुहोस् ल नम्बर। हुन्छ भाउजू, ल है। अनि तपाईँहरू कतिजनालाई त हो, कबाडी नै हो भन्नुपर्दा कबाडी भन्नुहुन्छ, कबाडी नै थोत्रे नै हो। तर थोत्रे गाडीको खुबी अलगै छ नि त है। त्यो गाडीहरूमा चाहिँ के छ भन्दाखेरि आफूले नै मेन्टेन गर्नु सकिने, हामी आफैले बनाउनु सक्ने, अनि जस्तै बाटोमा कुदाउँदा पनि हुने क्या। मलाई चाहिँ त्यो कारणले गर्दा पुरानो मात्रै गाडी मन परेको है। ल यसलाई अब हेरौँ, कुरा मिलिहाल्यो भने भनेको जस्तो दामकाममा पायो भने चाहिँ यो गाडी रबरकोमा आइपुग्छ। यदि अब दाम अलिकति हाई भयो मिलेन भने त फेरि अब के गर्नु त होइन। म पनि सरै डुब्नु त भएन, धेरैचोटि डुबिसकेको मान्छे हो है, डुबेर निक्लिसकेको मान्छे हो, त्यसले गर्दा चाहिँ सरै डुब्नु भएन। हवस्, धन्यवाद, आजको यात्रा राम्रै छ।